खबरमा खबर, गफमा गफ। नमस्कार, नेपाल वान युट्युब च्यानल तपाईँलाई हेर्दै हुनुहुन्छ। क्यामेरामा इन्द्र खत्री, म विकास पराजुली। तपाईँमाझ हामी यो अर्को नयाँ विषयवस्तुमा कुराकानीका लागि आएका छौँ। हामी नेपाल वान टिभीमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामी लोक तथा दोहोरी गायिका विष्णु श्रीपालीसँग कुराकानीका लागि आएका छौँ। उहाँको कलाकारिता प्रवेशसँगै यो कलाकारिता क्षेत्रको सम्भावना र चुनौती विषयसँगै अन्य विविध कुराकानी गर्नेछौँ। स्वागत गरौँ लोक तथा दोहोरी गायिका विष्णु श्रीपाली। स्वागत छ तपाईँलाई।
धन्यवाद। नेपाल अन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म लोकदोहोरी गायिका विष्णु श्रीपालीको तर्फबाट फेरि पनि नमस्ते टक्राउन चाहन्छु।
एकदम बिजी हुनुहुन्छ कि जस्तो लाग्यो।
अलिकति ठिकै ठिकै मेला महोत्सवहरू सुरु भइरहेछ, ठिकै भनौँ।
सुरुमा तपाईँको अलिकति खुल्ने गरी परिचय बताइदिनु हाम्रो दर्शकका लागि चाहिँ।
परिचय भन्दा म अलिकति सिक्दै गरेको गायिका भनौँ, त्यति ठुलो चर्चा भएको होइन। यहीँ बुटोलमै बसेर आफ्नो सङ्गीतलाई निरन्तरता दिइरहेको छु। त्यही हो, विशेष गरी दोहोरी गायिका
कहाँबाट झर्नुभयो?
म गुल्मी हो, गुल्मी मुसिकोट नगरपालिका। म 2070 सालमा यो क्षेत्रमा लागेको। अहिले बुटोलमै छु, गीत सङ्गीत गरिरहेको छु, प्रोग्रामहरू पाइरहेको छु, ठिकै छ।
तब हामी समय भेटाउन पनि एकदमै गाह्रो, हजुर एकदम बिजी हुनुहुन्छ। यो कलाकारिता प्रवेश चाहिँ स्कुल रहँदा सुरु भयो अथवा पछि बुटोल झरेपछि नै सुरु भयो?
म सानैदेखि हो, स्कुल प्रोग्रामहरूमा, गाउँको कार्यक्रमहरूमा म धेरै हिँड्थेँ। त्यही सानैदेखि आफ्नो इच्छा रहर, त्यही कारणले नै म यो सङ्गीतमा लाग्छु भनेर यतातिर झरेको।
परिवारबाट कतिको सहयोग पाउनुभएको छ?
एकदम सपोर्ट छ मलाई परिवारबाट, सबैजना बुवा मम्मी दाइ भाइ सबैजनाले सपोर्ट गर्नुहुन्छ।
यो कलाकारितामा प्रवेश गरिरहँदा कहीँबाट सिकिसकेपछि आउनुभयो कि एक्कासी त्यो सिक्दै पनि अनि गाउँदै पनि गरेर कसरी आउनुभयो?
मैले सिकेर आएको होइन, तर अलिकति चाहिँ म बागेश्वरीमा सिकेको हो। तर अहिले त प्रोग्रामहरूमै बिजी भइन्छ, कार्यक्रममा बोलाउनुहुन्छ, अलिकति जान टाइम पाएको छैन। 2-3 महिना जति मात्र गएको हो, तर त्यति धेरै म सिकेर आएको चाहिँ होइन।
बजारमा चाहिँ कतिवटा एल्बम छ अहिले तपाईँको?
मैले गाइसकेँ 15-16वटा जति गाइसकेको छु आफ्नो एल्बम। त्यसै गरी अरूले पनि गाउन दिनुहुन्छ, त्यति हो।
त्यो लोक सङ्गीतमा लाग्दाखेरि धेरै अग्रज कलाकारहरूले पनि कुनै न कसैसँगबाट चाहिँ पाठ सिकेको भनेर पनि भन्नुहुन्छ। कोबाट चाहिँ प्रेरित भएर चाहिँ यो कलाकारितामा लाग्नुभयो?
त्यस्तो त केही पनि होइन, मेरो सानैदेखि यो सङ्गीत गुनगुनाउन मनपर्ने, त्यस्तो प्रेरित भएर भन्दा पनि म आफ्नो रहर र इच्छाले गर्दा यो क्षेत्रमा आएको हो।
तपाईँ धेरै गीत गाउनुहुन्छ। पहिला चाहिँ हामी एउटा तपाईँलाई एकदमै मनपर्ने नेपाली लोक तथा दोहोरी गायक दोहोरी गीतलाई चाहिँ एकदम मनपर्ने एउटा गीत सुनौँ, त्यसपछि अन्य कुराकानी गरौँला।
अहिले बजारमा आएको गीत मेरो, त्यसै गरी प्रकाश सपुतको बोल माया बोल दिल खोलेर बोल। हे घिन्ताङ घिन्ताङ मादलेले मादल घन्काउने, घिन्ताङ घिन्ताङ मादलेले मादल घन्काउने, बुझेकी छु मायालुले आँखा सन्काउने, कसो गर्ने होला किन सर्छौ पर आउन ओर ओर, बोल माया बोल दिल खोलेर बोल, किन सर्छौ पर आउन ओर ओर, बोल माया बोल दिल खोलेर बोल। यो गीत मेरो आफ्नै एल्बम हो, प्रकाश सपुतले, त्यसै गरी मैले गाएका थियौँ।
यो लोकगीत गाउने धेरै गायिकाहरू तपाईँ पनि अविवाहित हुनुहुन्छ, अलिकति बिहा गर्न समय लाग्ने जस्तो देखिन्छ नि, के हो यो चाहिँ?
होइन, त्यति बिहा गर्न समयभन्दा पनि धेरै पुगेको छैन, 20, 22, 23 त त्यो त सामान्य हो है। 25 कटेपछि बिहा गर्नु पर्ला भन्ने सोच त्यस्तो होइन। गीत सङ्गीतमा लागेर त बिहा गर्न ढिलो हुन्छ भन्ने होइन, त आफ्नो सोच हो। बिहे चाहिँ अलिकति पहिला आफ्नो रहर पुरा गरौँ, त्यसपछि बल्ल बिहे गर्ने
बिहे भनेपछि अझै 25 कटेपछि भनेपछि अहिलेको उमेर 22-23 रहेछ क्या, हाम्रो दर्शकहरूले पनि त्यही थाहा पाउनु जस्तो लाग्यो मलाई।
हो। एकदम 24 हो।
24 वर्ष।
हजुर एकदम। मैले कहिले आफ्नो जात र नाम थर कहिले लुकाउँदिनँ।
जस्तो यो लोकदोहोरीमा पनि कहिले वियोगान्तका गीतहरू, कहीँ चाहिँ अलिक बढी पीडादायी अथवा अलिकति माया प्रेम यस्ता गीतहरू अलिक बढी हुन्छ। तपाईँले चाहिँ यो विधामा लागिरहँदा चाहिँ मनपर्ने विधा चाहिँ कुन हुन्छ? यो
विशेष गरी मैले धेरै गीत गाएको छु, प्राय माया प्रेमकै छ वियोगान्त भन्दा नि। अब दसैँको गीत सोलो टाइपको हुन्छ, त्यो त अब वियोगान्तै हुन्छ, परदेशमा बस्ने पीडा, घरमा बस्ने पीडा त्यो त छँदैछ। अरू फास्ट गीतहरू विशेष गरी स्टेजको लागि मैले माया प्रेमकै गाएको छु।
यो कलाकारितामा आउनु पूर्वको विषयलाई अलिकति म जो खोतल्न चाहन्छु। घर परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
बुवा मम्मी अनि फेरि दाइ भाइ भाउजू दिदी बहिनी सबै हुनुहुन्छ, धेरै छौँ हामी। हामी 5 भाना छौँ, दिदी बहिनी अनि दाइ दाजुभाइ, सबैजनाको सपोर्ट छ, साथ छ।
सबै घरका गाउनेबाट कसैको त्यो सरेको हो कि एक्लै हुनुहुन्छ?
होइन, त्यस्तो होइन, म एक्लै हो। हाम्रो भन्नाले हाम्रो हुन्छ नि परिवार, त्यसै गरी वरपर सबैजनामा म एक्लै हो।
एक्लै हो।
हजुर।
तपाईँलाई बुटोलमा आउँदाखेरि चाहिँ सुरुवाती अप्ठ्यारो यो कलाकारितामा प्रवेश गर्दा चाहिँ कतिको अप्ठ्यारो भोग्नुभयो?
अप्ठ्यारो भन्दा पनि म त्यति अप्ठ्यारोमा परिनँ, किनकि म दोहोरी साँझमा आएँ पहिला, अहिले पनि दोहोरी साँझमै काम गर्छु। त्यो गर्दा पनि सजिलो भयो। त्यो ठाउँमा अब पहिलेदेखि गाइरहनु भएको दाइ दिदीहरू सबैजनाबाट साथ माया पाएँ, अनि फेरि एल्बमहरू निकाल्दै गएपछि अहिले प्रोग्रामहरूमा पनि बोलाउनुहुन्छ। त्यति खासै अप्ठ्यारो चाहिँ भएको छैन अहिलेसम्म। अब हेरौँ।
यो अध्ययन सँगसँगै कलाकारितालाई अगाडि बढाउनु भएको छ कि के छ?
छैन, अध्ययन चाहिँ अहिले छैन, किनकि अलिकति बिजी बिजी भइन्छ यो क्षेत्रमा लागेपछि, अध्ययन चाहिँ छैन अहिले।
तपाईँको विचारमा चाहिँ यो लोक दोहोरी चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
लोकदोहोरी भन्दा पनि मलाई अब कसैले घृणा गर्नुहुन्छ लोकदोहोरी भनेको होइन, लोकदोहोरी एकदम मलाई चाहिँ अरूभन्दा लोकदोहोरी एकदम राम्रो लाग्छ। म फेरि दोहोरी साँझमै काम गर्ने, किनकि लोकदोहोरी भनेको एउटा महान मान्छे हो कि। अब दोहोरी यसरी लाइभ गाउँदाखेरि पनि उसले कुरा गरे जसरी निकालेर गाइरहेको हुन्छ, त्यसरी मलाई चाहिँ राम्रै लाग्छ।
यो दोहोरी गीत गाइरहँदाखेरि कलाकारहरू बिच त्यो शब्दहरू निकाल्ने क्रम, त्यो आँसु गोबी पनि भनेर दोहोरी गायकलाई भन्ने गरेको पनि कतिपय ठाउँमा सुनिन्छ। त्यो शब्द चयनका कुराहरू पछिल्लो समय केही अलिकति व्यापक माथि उठिरहेको पनि शब्द चयनमा चाहिँ त्यो कतिको ध्यान दिने गरेको पाइन्छ?
हो, त्यो त हो, आफूले कहाँ कसरी गाउनु पर्छ होइन, कति मान्छेको सामु कसरी गाउनुपर्छ भन्ने आफूमा भर पर्छ। त्यो त अरू अरूले गाइरहनु भएको छ, तर मैले चाहिँ त्यस्तो अहिलेसम्म त्यस्तो गरेको छैन। कहाँ कसरी अनि कुन हिसाबले उसले प्रश्न गरिरहेको छ, कसरी उत्तर दिने भन्ने आफूमा भर पर्छ।
यो लोकदोहोरी गाइरहँदाको एउटा रमाइलो पल बताइदिनु न, कोही कार्यक्रममा जाँदा कलाकारसँग भेट हुँदा अथवा अलिअलि बढी रमाइलो त्यो क्षण चाहिँ।
अब यो रमाइलो भन्दा पनि हामी त सधैँ रमाइलोमा जहाँ कहाँ प्रोग्राममा गइन्छ प्रायः रमाइलै हुन्छ। अब यो क्षेत्र नै रमाइलो हो, त्यति धेरै यस्तो रमाइलो भयो भन्नु त छैन होइन, सधैँ रमाइलो हुनेलाई त्यस्तो चाहना हुँदैन। तर कतिपय ठाउँमा विशेष गरी यता सहरमा भन्दा पनि गाउँतिर जाँदा एकदम धेरै रमाइलो हुन्छ। धेरै रमाइलो भएको भनेको यो बागलुङ गएको थिएँ म प्रोग्राममा, निसी खोलामा, एकदम दर्शकहरूको माया, अलिकति विकट ठाउँ, त्यहाँ चाहिँ एकदम अविस्मरणीय क्षण भन्यो, रमाइलो भयो एकदम, दर्शकहरूको माया उस्तै, थोरै कलाकार गएका थियौँ, त्यही हो। त्यति साह्रै सधैँ रमाइलो भएपछि त्यस्तो उस हुँदैन।
जस्तै दोहोरी गायिका हुनुहुन्छ, त्यसमाथि पनि दोहोरी साँझमा काम गर्ने, कसैले चाहिँ त्यसलाई हेर्ने नजर सबैको एउटै हुन्छ भन्ने पनि छैन। त्यो अलिअलि हेर्ने नजरमा केही फरक त्यस्तो कहीँ कतैबाट त्यस्तो पाउनुभयो?
पाएको छैन मैले चाहिँ अहिलेसम्म, कहीँ त्यस्तो पाएको छैन। भित्रभित्रै त होइन कस्तो हेर्नुहुन्छ, तर नराम्रै तरिकाले हेर्नुहुन्छ जस्तो लाग्छ मलाई, विशेष गरी दोहोरी, त्यही पनि दोहोरी साँझमा काम गर्ने मान्छेहरूलाई। तर आफ्नो आफ्नो मन हो, बुझाइ हो, त्यसमा मलाई त्यस्तो दुःख लाग्दैन, हेरे पनि दुःख लाग्दैन। आफू कस्तो छु भनेर नै, आफू कस्तो छु भनेर आफैलाई मात्र थाहा हुन्छ, तर त्यस्तो अरूले हेर्नुहुन्छ नराम्रो दृष्टिले, तर मलाई त्यस्तो लाग्दैन।
त्यसो फरक चाहिँ केही पनि हुन्न नि।
अहिलेसम्म त यस्तो भनेर पनि कसैबाट आएको छैन।
तपाईँले बढी चाहिँ गीत सुन्दाखेरि आफूले त गाइ नै रहनुहुन्छ, बढी सुन्दाखेरि चाहिँ कस्ता गीतहरू सुन्नुहुन्छ? अलिक बढी कलाकार चाहिँ कसको चाहिँ गीतहरू तपाईँले सुन्नुहुन्छ?
म चाहिँ सबैजनाको सुन्छु, विशेष गरी आधुनिक गीतहरू सुन्न मनपर्छ। दोहोरी गीत गाए पनि गीत सङ्गीत भनेको नेपाली गीत सङ्गीत सबैलाई माया गर्नुपर्छ, आधुनिक होस् या दोहोरी जुनसुकै आधुनिक गीतहरू पनि सुन्छु, दोहोरी गीतहरू सबैजनाको सुन्छु, सबैजनाको राम्रो लाग्छ मलाई, त यसको उसको भन्नु छैन।
ल, आधुनिक गीत पनि गाउने गर्नुभएको छ कि नै?
दोहोरीमा गाइन्छ आधुनिकहरू सबैजना सबै गाइन्छ।
दोहोरीमा आउँछ नि त अफर पत्रहरू गाइन्छ।
हामीसँग लोक तथा दोहोरी गायकका विष्णु श्रीपाली हुनुहुन्छ। हामी उहाँसँगको जीवन भोगाइका कुराकानी गरिरहेका छौँ। हामी अझै एउटा गीत सुन्छौँ, तपाईँलाई मनपर्ने गीत जसले चाहिँ एकदम मनमा छोयो, त्यो जीवन भोगाइको क्रममा होस् अथवा यो आफ्नो हिसाबले गर्दा चाहिँ एकदमै राम्रो लागेको भन्ने गीत चाहिँ।
त्यस्तो जीवन भोगाइ त केही पनि छैन। म एउटा गाउँछु, अन्जु पन्त दिदीले गाएको गीत, आधुनिक गीत गाउँछु। नबुझेको होइन तिमीलाई, नचिनेको होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन। तिम्रो घरै भत्काउने मेरो नियत होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन।
यो मनमा यो उपाय नै नभएको त होइन नि, गीतमा मात्रै हो।
होइन, त्यस्तो होइन, होइन, अहिलेसम्म त्यस्तो छैन।
भनेपछि अब 25 गरेपछि बिहे गर्ने भन्दै हुनुहुन्छ। अब अरू योजनाहरू चाहिँ के गराइराख्नु भएको छ? अब यो त मेला महोत्सवको समय हो, कति एकदम बिजी हुनुहुन्छ होला।
हजुर, बिजी भन्दा पनि प्रोग्रामहरू परिरहेको छ। त्यस्तो यो योजना भनेर छैन। अब एल्बम गर्ने तयारी छ। विशेष गरी अब यहीँ क्षेत्रमा लागेपछि एल्बमहरू गर्नु पर्यो। सालेजो गीत, पञ्चेबाजा गीतहरू अब केही दिनमा बजारमा आउँदैछ, भिडियोहरू भइराख्ने क्रम छ। त्यस्तो योजना
त्यो हामीले एक टुक्का सुनौँ, नयाँ गीत चाहिँ एक टुक्का मात्रै सुनाउनु
चाहिँ अहिलेसम्म छैन। सालैजो छ, विशेष गरी पञ्चेबाजा गुल्मी, मेरो घर गुल्मी, उतैतिर गुल्मीकै लागि बनाइएको गीतहरू छ। यो चाहिँ रेकर्ड मात्र भएको छ। म अरू गाउँछु केही दिनमा बजारमा आउने क्रममा।
हुन्छ।
आँखा मारे झन् पर सरेर हिँड्छौ दिलमा हङ्गामा गरेर, तिम्रो रूपैले जादु चलायो, तिम्रो रूपैले जादु चलायो, झिम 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 नझिम्काउ परेले, नसालु नजरैले मुटु जलायो, मेरो नसालु नजरैले मुटु जलायो। मैले त्यसै गरी ईश्वर भण्डारीले गाएका छौँ। यो केही दिनमा बजारमा आउने क्रममा छ।
कति मिठो गीत गाउनु रहेछ। यो के खानुपर्ने हो? कसैले त घाँटीलाई एकदम गर्नलाई के खानामा पनि कन्ट्रोल गर्ने अथवा केही त्यस्तो खाने पनि गर्नुहुन्छ, के त्यस्तो गर्नुहुन्छ?
होइन, छैन, मैले केही पनि खाँदिनँ। अलिकति समस्या भएको छ, चिसो बढिरहेछ, गुल्मीतिर प्रोग्राममा गएको थिएँ, कार्यक्रममा परिरहेको छ। त्यस्तो खाने चाहिँ त्यस्तो केही पनि छैन।
तपाईँले गीत अरूको गाउँदाखेरि चाहिँ कतिको छनौट, गीत छनौटमा चाहिँ कतिको ध्यान दिनुहुन्छ?
गीत छनौट भन्दा पनि त्यस्तो छैन अहिलेसम्म होइन। आफूले चिने जानेको मान्छेहरूले दिनुहुन्छ। अब त्यस्तो नराम्रो शब्दहरू गरेको भए त आफूले चाहिँ भनिन्छ, तर छनौट राम्रै छ अहिलेसम्म गाएको गीतहरू।
तिजको गीत पनि निकाल्नुहुन्छ?
हजुर, छत्तिसको गीतहरू म एउटा टुक्का गाउँछु। बटौलीको बजारमा धुलो उड्छ अहिले, बटौलीको बजारमा धुलो उड्छ अहिले, कसले राम्रो नाच्ने होला बाजी ठोकम पहिले, ओइ धुलो उडायो धुलो उडायो धुलो उडायो, बनारसे साडीले धुलो उडायो, मेरो बनारसे साडीले धुलो उडायो। मैले त्यसै गरी नारायण परियारले, नारायण बी परियार दाइले गाएको गीत, यो तिजको गीत हो। तिजको गीतहरू धेरै गाएको छु। पैसाको के दुःख, लाउन खान दुःख पो हजुर, पैसाको के दुःख। त्यसै गरी धन्य नेता दाई, साइकल चढ्न नपाउने नेपाली हामीलाई नेपालको पहाडमा रेल आउने रे भाइ। त्यसै गरी म आफ्नै जात भएको हुनाले सुन्दिएको सुनार दाईले पायल बनाइदियो, मन दिएको मायाले घायल बनाइदियो। यो
यो गीत एक टुक्का सुनाउनु।
हे राम्रो मान्छे देखेपछि झ्याप्पै नजर दियो, राम्रो मान्छे देखेपछि झ्याप्पै नजर दियो, मलाई पनि त्यही मनभित्र बास बस्ने मन थियो, पायल बनाइदियो, सुन दिएको सुनार दाइले पायल बनाइदियो, हे मन दिएको मायाले घायल बनाइदियो।
अब हामी कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ। अन्त्यमा केही छुटाउने नहुने कुरा छन् भन्दै न।
त्यस्तो केही छैन छुटाउनु पर्ने, राम्रै छ। म विशेष गरी मलाई प्रोग्राममा बोलाउनुहोस् है भनेर कसैलाई पनि मैले फोन गर्दिनँ, यो चाहिँ छुटाउनै नपर्ने कुरा। आजभोलि यस्तो छ कि मलाई कार्यक्रममा बोलाउनुहोस् भन्ने, फोन गर्ने, भेटघाट गर्ने त्यस्तो गर्नुहुन्छ होइन, मलाई त्यस्तो लाग्दैन। सम्झेर बोलाउनेले बोलाउनुहुन्छ, आफ्नो आफ्नो काम गरिरहने हो। म गीत निकाल्ने, बजारमा ल्याउने होइन, कसले को कस्तो छ भनेर छनौट गरेर आफै बोलाउनुहुन्छ, त्यही हो। अरू त राम्रै छ भनौँ।
हस् त, समय र संवादका लागि धन्यवाद।
धन्यवाद। हाम्रो नेपाल अन टिभी हेरेर बस्नुहुने सबैजना दर्शकलाई नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, मेरो मात्र गीत सङ्गीतलाई माया गर्नुहोस् भन्दिनँ, सबैजनाको सुन्नुहोस्, राम्रो कसको राम्रो कसको नराम्रो भनेर छुट्याउनुहोस्, त्यही हो। धन्यवाद, नमस्ते।